दर्शक महानुभावहरू, दोस्रो संस्करणको एनपीएलको मिति नजिकिँदैछ। यसलाई मध्यनजर गर्दै विभिन्न टोलीहरूले विभिन्न देशका खेलाडीहरू भित्र्याउने क्रम जारी छ। आज हामीले कुन टिमले कुन देशका कस्ता खेलाडी भित्र्याइरहेको छ यसको विषयमा रहेर चर्चा गर्छौं। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनका लागि चितवन राइनोजले 3 जना विदेशी खेलाडीहरू भित्र्याएको छ। चितवनले गत सिजन खेलेका पाकिस्तानी खेलाडी सोहेल तनवीरलाई निरन्तरता दिएको छ। गत सिजन सुरुवाती खेलमा उत्कृष्ट प्रदर्शन गरेका सोहेल फेरि नेपाल आउने भएका हुन्। पाकिस्तानको राष्ट्रिय टोलीका पूर्व तीव्र गतिका बलर सोहेलले त्रिवी मैदानमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। यस्तै गत सिजनमा चितवनबाट खेलेका अलराउन्डर रवि बोपरा पनि यो सिजन आबद्ध भएका छन्। इङ्ल्यान्डका राष्ट्रिय खेलाडी बोपराले पनि चितवनको ब्याटिङमा उत्कृष्ट योगदान गरेका थिए। त्यस्तै गरी इङ्ल्यान्डका डेभिड मलान पनि चितवनबाट एनपीएल खेल्न नेपाल आउने भएका छन्। पहिलो पटक नेपाल आउन लागेका मलानले इङ्ल्यान्डका लागि 22 टेस्ट, 30 एक दिवसीय र 62 टी20 खेलेका छन्। टप अर्डर ब्याटर मलानले एक दिवसीयमा 6 शतक प्रहार गरेका छन् भने टी20मा 16 अर्धशतक पनि प्रहार गरेका छन्। 38 वर्षीय मलान कुनै समय आईसीसीको शीर्ष वरीयताको टी20 ब्याटर थिए। उनले आईपीएल टिम किङ्स पन्जाब सहित बिग ब्यास लिग र पाकिस्तान सुपर लिग पनि खेलेका छन्। यता विराटनगर किङ्सले एनपीएलको दोस्रो सिजनका लागि अस्ट्रेलियाका अलराउन्डर साम हिजलेटलाई अनुबन्धन गरेको छ। सामले अस्ट्रेलियामा U19 हुँदै सिनियर टिममा एक अन्तर्राष्ट्रिय एक दिवसीय खेल खेलेका छन्। अस्ट्रेलियाको बिग ब्यासमा ब्रिस्बेन हिट र होरिकेन्समा उनी खेलिसकेका छन्। सामले उत्कृष्ट स्ट्राइक रेटका साथै प्रदर्शन गर्दै आएका छन्। उनीसँग 50 भन्दा माथि बिग ब्यास लिग म्याच खेलेको अनुभव रहेको छ। उनको आगमनले विराटनगर किङ्सको मध्यक्रम थप बलियो हुने विराटनगरले विश्वास गरेको छ। विराटनगरले उत्साहित हुँदै भनेको छ, उनको अनुभव, सुझबुझ ब्याटिङ शैली र खेल बुझे क्षमताबाट टोलीलाई नयाँ ऊर्जा र विश्वस्तरको गुणस्तर थपिने अपेक्षा गरेको छ। विराटनगर किङ्सले यस अगाडि स्कटल्यान्डका ब्याटर जर्ज मुन्सेलाई पनि अनुबन्धन गरिसकेको छ। मुन्से टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा विस्फोटक ब्याटिङका लागि परिचित खेलाडी हुन्। उनले स्कटल्यान्डको तर्फबाट 50 भन्दा बढी टी20 अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका छन्। उनको आगमनले टोलीको माथिल्लो क्रम थप बलियो हुने विश्वास विराटनगरले लिएको छ। विराटनगरले विज्ञप्ति जारी गर्दै भनेको छ, उनको अनुभव, आक्रामक ब्याटिङ शैली र खेल बुझ्ने क्षमताबाट टोलीमा नयाँ ऊर्जा र विश्व स्तरको गुणस्तर थपिने अपेक्षा गरेको छ। त्यस्तै गरी लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि अस्ट्रेलियाका डार्सी सर्टलाई अनुबन्ध गरेको छ। डार्सीले अस्ट्रेलियाबाट सन् 2018 देखि 2020 सम्म टी20 I र ओडीआई खेल खेलिसकेका छन्। बायाँ हाती ओपनिङ ब्याटर डार्सीसँग भारतीय premier league, IPL, Big Bash league जस्ता विश्वस्तरीय लिग खेलेको अनुभव छ। 35 वर्षीय डार्सीको आगमनले लुम्बिनीको ब्याटिङ लाइन थप मजबुत हुने अपेक्षा रहेको क्लबले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। स्कटल्यान्डका मार्क वाटले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल खेल्ने भएका छन्। कर्णाली याक्सले सामाजिक सञ्जाल मार्फत पहिलो विदेशी खेलाडीको रूपमा वाटलाई भित्र्याएको जानकारी दिएको छ। 29 वर्षीय what bowling allrounder हुन्। उनले स्कटल्यान्डका लागि 77 टी20 आई खेलेका छन्। उक्त खेलमा 89 विकेट र 294 रन पनि लिएका छन्। वाटले सन् 2016बाट स्कटल्यान्डको राष्ट्रिय टोलीबाट खेल्दै आएका छन्। दर्शक महानुभावहरू, एनपीएलका लागि कर्णाली याक्सले नयाँ जर्सी सार्वजनिक गरेको छ। अब हामी यसको सम्बन्धमा रहेर चर्चा गर्छौँ। कर्णाली याक्स स्पोर्ट्स प्रणालीले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि नयाँ जर्सी सार्वजनिक गरेको छ। कर्णाली याक्सका निर्देशक गेहेन्द्र घिमिरेले मङ्सिरमा हुने एनपीएलका लागि कर्णाली याक्सले लगाउने जर्सी सार्वजनिक भएको र चाँडै समर्थकमा आज पुर्याउने योजना रहेको पनि बताएका छन्। कर्णाली याक्सको जर्सीमा आकाशी र पहेँलो रङ समावेश गरिएको छ, जसले कर्णाली प्रदेशको भौगोलिक र सांस्कृतिक महत्त्व पनि राख्ने बताइएको छ। दोस्रो संस्करणका लागि कर्णाली याक्सले आफ्नो तयारी तीव्र बनाएको छ। कर्णालीले ट्यालेन्ट हन्ट कार्तिक 17 गते नोभेम्बर 3 मा आयोजना गर्दैछ। पहिलो संस्करणमा कर्णाली याक्सले दोस्रो क्वालिफायरसम्मको यात्रा तय गरेको थियो। दोस्रो संस्करणको एनपीएलका लागि पनि ज्ञानेन्द्र मल्ललाई नै प्रशिक्षकमा र राजु बस्याललाई कन्सल्ट्यान्ट प्रशिक्षकमा निरन्तरता दिएको छ। नेपाल क्रिकेट संघको आयोजनामा मङ्सिर 1 गते एनपीएलको दोस्रो संस्करण हुँदैछ। पहिलो संस्करणमा जस्तै 8वटा टोलीले एनपीएलमा प्रतिस्पर्धा गर्दैछन्। आजको लागि क्रिकेटसँग सम्बन्धित जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।